सल्भेज भ्यालु। पहिला सल्भेज भ्यालु के हो बुझ्नु पर्यो। सल्भेज भ्यालु भनेको अन्तिमको मूल्य हो। अब यो अन्तिमको मूल्य छ नि, अन्तिमको मूल्य दुईटा हुन्छ। अन्तिमको मूल्य के हुन्छ भने एउटा किताबी मूल्य हुन्छ, एउटा नगद मूल्य हुन्छ। यो अन्तिमको मूल्य छ नि, यो दुईटा हुन्छ, एउटा चाहिँ किताबी मूल्य, एउटा चाहिँ नगदी, एउटा नगद कति भयो भन्ने। ध्यान दिनुहोस् है, यो अहिले बुझ्ने पछि हिसाब गर्ने बेला तिरमिरी झ्याइ हुन्छ। किताबी मूल्यलाई अङ्ग्रेजीमा बुक सल्भेज भ्यालु भन्यौँ, अनि नगदी भनेको cash salvage value, cash salvage value है त। अब यो बुक सल्भेज भ्यालु भनेको कस्तो कुरा हो भने, जस्तो एउटा सामान किनेको थियौँ हामीले, त्यो सामान किन्दा कतिमा किनेछौँ भने कस्ट थियो नि 1 लाखमा किनेको थियौँ, 1 लाखमा किन्यौँ है। अब वार्षिक रूपमा एनुअल डेप्रिसिएसन कस्तो रहेछ त, रुपैयाँ 20,000 चाहिँ वार्षिक डेप्रिसिएसन रहेछ। अब आफ्टर 3 इयर, 3 वर्षपछि गएर हेर्दा 3 वर्षपछि डेप्रिसिएसन कति भयो ल मलाई भन्नुहोस्। 3 वर्षपछि डेप्रिसिएसन कति भयो? 3 वर्षसम्मको एकुमुलेटेड डेप्रिसिएसन भनेको जोडेको चाहिँ एकुमुलेट समग्र अहिलेसम्मको टोटल डेप्रिसिएसन 3 वर्षसम्मको डेप्रिसिएसन चाहिँ एक वर्षको 20,000 भने इन्टु 3 गर्न त तपाईँले नजानेपछि त फेरि गाह्रै होला। 60,000 चाहिँ डेप्रिसिएसन भयो। अब 60,000 डेप्रिसिएसन भयो। बुक सल्भेज भ्यालु भनेको के हो भने यसको खास सुरुमा किनेको 1 लाखमा हो, डेप्रिसिएसन 60,000 भयो भने 40,000 छ नि, हो यो 40,000 चाहिँ बुक सल्भेज भ्यालु बिएसबी हो। आत्माले साँची राखेर भन्ने, अब जिन्दगीमा कहिले पनि बिएसबी थाहामा कन्फ्युजन हुन्छ भन्नुहोस्। तपाईँको आत्मा छ त, अनि साँची राख्ने आफ्नो आत्मालाई हे आत्मा मैले यो बुझेको छु भन्ने र भन्ने छ समस्या, यसमा समस्या छैन। ल अब अर्को ध्यान दिनुहोस्। अब ठिक छ ल भयो। अब अर्को कुरा, अब नेक्स्टमा गएँ म। नेक्स्टमा के भयो भने यो बुक सल्भेज भ्यालु थियो नि, डन। अब के यो एनुअल डेप्रिसिएसन हुँदैन, यो एनुअल डेप्रिसिएसन यसरी 20,000 भयो त कसलाई आउँदैन। ल अब चाहिँ के थाहा हुन्छ त्यही, अब के दिन्छ भने क्वेसनले यसरी यो 20,000 दिँदैन, बुक सल्भेज भ्यालु हो कि क्यास सल्भेज भ्यालु हो त्यो पनि भन्दैन, अनि चाहिँ सल्भेज भ्यालु भनेर मात्रै भनिदिन्छ। र त्यसपछि अब चाहिँ हामीले आफै थाहा पाउनुपर्छ। जस्तो अहिले यो थियो नि इक्जाम्पल, भन्नुहोस् म तपाईँलाई ट्याक्क चाहिँ तपाईँले गराउनु पर्दैन, म यहाँ गराएर बुझाइहाल्छु, तपाईँले बुझे हुन्छ कि, धेरै टेन्सन लिने होइन। ल अब हेर्नुहोस्, म तपाईँले यहाँनिर बुझाउँदैछु। अब अघि माथिको कुरामा फेरि पछि जाउँला। अब क्वेसनले के दिँदैन भने यो कुन सल्भेज भ्यालु हो भन्ने पनि दिँदैन। ल यो म यहाँ बिचैमा राखिदिन्छु। एनुअल डेप्रिसिएसन कति हो भन्ने पनि दिँदैन है। ल यो केही पनि दिँदैन। अब कस्ट यति र सल्भेज भ्यालु यति हो भन्यो। अब बुक सल्भेज भ्यालु हो कि क्यास सल्भेज भ्यालु हो, अब हाम्रो 12 बज्ने, दाँतबाट पसिना आउने, के के आउने हो सबै आउने यति यही बेला। अब यो खालको समस्याको तपाईँले फेस गर्नुभएको थियो अहिलेसम्म? फाइनेन्स या अकाउन्ट कहीँ हिसाब गर्दै गर्दा कस्ट छ, डेप्रिसिएसन पनि भनेको छ, के अरे चाहिँ यो सल्भेज भ्यालु पनि भनेको छ, यहाँनिर यो सल्भेज भ्यालु भनेर दिन्छ कि भनेको छ, तर कुन हो कुन समस्या थियो। ल अब एकछिन, त्योभन्दा पहिला माथिल्लो एउटा कुरा छुटेछ। अब यहाँनिर यो 40,000 त बुक सल्भेज भ्यालु भयो, तर 40, अब मैले एउटा क्यालकुलेटर किनेको थिएँ, यो एकदमै डेन्जर ब्रान्डेड क्यालकुलेटर हो, हेर्नुहोस् 1 लाख, यो 1 लाखको क्यालकुलेटर हो, 60,000 यसको डेप्रिसिएसन घट्यो र बुक सल्भेज भ्यालु चाहिँ 3 वर्षको अन्तिममा यो 40,000 को भएर बसेको छ। अब यो 40,000 को हो लाउनुहोस् भनेपछि तपाईँले यसलाई किन्नुहुन्छ 40,000मा? किन्नुहुन्छ कि किन्नुहुन्न? ल भन्नुहोस् त, भन्नुहोस्, यसलाई किन्नुहुन्छ कि किन्नुहुन्न 40,000मा? हेलो हेलो, किन्ने कि नकिन्ने? ए भगवान्, यत्रो बेर लाग्छ, यसलाई 40,000मा किन्ने कि नकिन्ने? अब ध्यान दिनुहोस्, अब यसको यो बाहिरको यो कभर छ है, यो कभर गोल्डको, यो कभर गोल्डको। अब के गर्ने? यो कभर छ नि, यो गोल्डको हो, यस हो। अब मैले भन्न खोजेको कुरा, अब यो 800 को हो कि यो 1 लाखको होइन। अब भन्न खोजेको कुरा यो वस्तु भोलि कतिमा बिक्री हुन्छ भन्ने कुरा त्यो वस्तु के हो भन्ने कुराले अर्थ राख्छ। अब 40,000 भएको कुरा मेरो त यो 40,000 हो, म 40,000 नभए दिन्न भनेर हुँदैन कि। अब मार्केटमा त्यसको डिमान्ड कस्तो छ, सप्लाई कस्तो छ, त्यसको आधारमा चाहिँ यो बजारमा कति रुपियाँमा बिक्री हुने हो भन्ने हामीलाई थाहा हुँदैन। अहिले उदाहरणको लागि कहिले 20,000मा पनि हुन सक्यो है, कहिले यो 50,000मा पनि हुन सक्यो। भनेको यो दुईटा मानेको। अब यो यतिमै हुन्छ भन्ने होइन, यो जतिमा पनि हुनसक्छ, कतिमा पनि नहुन सक्छ। अर्काले प्रयोग गरेको थोत्रो क्यालकुलेटर कति रुपियाँमा किन्ने, म 5 रुपियाँ पनि दिन्न भन्न सक्नुहुन्न तपाईँले। म किन्न परे आफै किन्छु, तैँले त चलाएको चलाउँछु भन्ने पनि लाग्ला, होइन कसैले सरले चलाएको म यसलाई 800 को भने 1000 दिन्छु भन्ने पनि लाग्ला, होइन। अब त्यो चाहिँ के हो त कुरो हो। अब जतिमा बिक्री हो यो खासमा कति रुपियाँ चाहिँ रिसिभ भएर बिक्री भएको छ भन्ने कुरा क्यास सल्भेज भ्यालु हो। अब 40,000 बुक सल्भेज भ्यालु भएको कुरा 20,000मा बेचेपछि यहाँनिर कति घाटा भयो? यहाँनिर त रुपियाँ 20,000 त घाटा भयो त, लस भयो यतिमा बेच्दा। अब 40,000को कुरा 50,000मा बेच्दा 10,000 फाइदा भयो, यो प्रोफिट भयो। अब सामान्य कुरा जति लस हुन्छ नि, लस भयो भने त्यसले ट्याक्स सेभिङ गर्ने हो। जस्तो यदि यो 20,000 घाटा नभएको भए ट्याक्स रेट 40% भएको अवस्थामा 50% 40 जति थियो, ल ट्याक्स रेट चाहिँ 40% थियो भने 20,000को 40% 8,000 रुपियाँ चाहिँ हामीले के गर्नु पर्थ्यो त, कर तिर्नु पर्थ्यो। तर यो घाटा भएको कारण हाम्रो ट्याक्स सेभिङ यति भयो, बुझ्नुभयो? ल यो घाटा भए ट्याक्स सेभिङ हुन्छ भनेर अघि हामीले देखाएको यही हो। अनि यदि प्रोफिट छ भने अब प्रोफिटको ट्याक्स तिर्नु पर्यो, 10,000 फाइदा भयो, 40% भनेको 4,000 ट्याक्स तिर्नु पर्यो, यति चाहिँ ट्याक्स तिर्नु पर्यो, बुझ्नुभयो नि? अब हामीले यो फाइदा भयो भने ट्याक्स तिर्नु पर्यो, घाटा भयो भने ट्याक्स सेभिङ हो। यो कुराले अघि यहाँनिर देखाएको कता हो हेर्नुहोस् है, यहाँनिर tax saving on loss on sale of old machine भनेर पुरानो बेच्दा यदि हामीले लस भयो भने हामीले एड गरेको, किनभने सेभिङ भयो नि त, सेभिङ भएर एड गऱ्यौँ। लेस गरेको प्रोफिट भएको कन्डिसनमा हामीले चाहिँ ट्याक्स तिर्नु पर्यो, तिर्दा चाहिँ लेस गऱ्यौँ। ल यति कुरा। अब म अघि यहाँनिर अर्को कुरा भन्दै थिएँ। अब यसरी डाइरेक्ट दिएको क्वेसन नै हुँदैन, यसरी दिँदै दिँदैन तपाईँलाई, यसरी दिँदैन, तपाईँले त मजाले यहाँनिर यसरी गर्ने हो। अब यो सल्भेज भ्यालु भन्यो, अब यसको केही केही कन्डिसनहरू छन् है। एउटा आइडिया भनेको के हो भने हाम्रो पहिलो स्टेप डेप्रिसिएसनको मोडेल कुन हो त्यो हामीले थाहा पाउनुपर्छ। जस्तो स्ट्रेट लाइन मेथड डेप्रिसिएसन हो कि म्याकर्स मोडेल हो, एमएसिआरएस, अरू खासै यहाँनिर अरू डेप्रिसिएसनको मोडेल हुँदैन, कि स्ट्रेट लाइन मेथड कि चाहिँ म्याकर्स नै हुन्छ, या डिबिएम भयो भने पनि अब चाहिँ एउटा सर्टेन रेट चाहिँ भ्यालु घटाएर गर्दै जाने हो, तर त्यो खासै हुँदैन। अब पहिलो कन्डिसन डेप्रिसिएसनको मेथड के हो थाहा पाउने, एउटा एसएलएम अहिले मैले भन्दा, अर्को चाहिँ एमएसिआरएस, यो दुईटा मध्ये कुन मेथड हो थाहा पाउने। स्ट्रेट लाइन मेथड अन्तर्गत यो 1 लाख रुपियाँ छ। अब यहाँनिर अर्को एउटा इन्फर्मेसन हुन्छ लाइफ, जस्तो यो प्रोजेक्टको लाइफ हुन्छ, प्रोजेक्टको लाइफ मानौ 5 इयर्स छ भने त्यो मेसिन किन्यौँ 1 लाख रुपियाँमा, स्ट्रेट लाइन मेथड अन्तर्गत 5 वर्षपछि यो मेसिनको लाइफ 5 वर्ष सकियो भने यसको भ्यालु 0 हुन्छ, बुझ्नुभयो? किनभने स्ट्रेट लाइन मेथडले के भन्छ भने यसको भ्यालु, यसको जति कस्ट हो नि, कस्टबाट बुक सल्भेज भ्यालु घटाइसकेपछि भागा एन गरिदियौँ भने यसको एनुअल डेप्रिसिएसन आउँछ र यसको जति उमेर हो, उमेर सकियो भने यसको भ्यालु 0 हुन्छ भनिदिन्छ, बुझ्नुभयो? स्ट्रेट लाइन मेथडले लाइफ पछि यसको बुक सल्भेज भ्यालु 0 भन्छ। यो चाहिँ एउटा याद गर्ने, बुझ्नुभयो कि बुझ्नु भएन? अब यसलाई मैले लेखाउँदैन है, यो लेखाउँदै जाँदा त यहाँ धेरै लाग्छ, तपाईँले लेख्न मन लाग्यो लेख्ने, न त पछि भिडियो पज गर्दै हेर्ने। स्ट्रेट लाइन मेथड अन्तर्गत आफ्टर लाइफ, यो लाइफ पछि यसको भ्यालु 0 हुन्छ। अब यहाँनिर अब after 5 years salvage value of the assets is 40,000 भन्यो भने यो कन्डिसनमा के 5 वर्षपछि यसको सल्भेज भ्यालु चाहिँ कति हो भनेर भन्दै गर्दा 5 वर्षपछिको सल्भेज भ्यालु कति भन्यो भने 5 वर्षपछिको कति 5 वर्षपछि अब सल्भेज भ्यालु 40,000 भनेको छ भने त्यो सल्भेज भ्यालु कस्तो सल्भेज भ्यालु, 5 वर्षपछिको salvage value straight line method अन्तर्गत डेप्रिसिएटेड भइरहेछ 1 लाख रुपियाँको, 5 वर्षपछिको सल्भेज भ्यालु 40,000 भनेपछि यो क्यास सल्भेज भ्यालु भयो। यसमा कुनै टेन्सन नलिने।
क्यास सल्भेज भ्यालु भयो। अर्को कुरा, कहिल्यै पनि बुक सल्भेज भ्यालु एक्सपेक्टेड हुँदैन, किनभने बुक सल्भेज भ्यालु भनेको त वार्षिक रूपमा डेप्रिसिएसन कति हुन्छ, डेप्रिसिएसन त फाइनाइट हो, त्यो डिफाइन गर्न सकिन्छ, क्यालकुलेसन गर्न सकिन्छ। अनि कस्टबाट डेप्रिसिएसन घटाइसकेपछि आउने भ्यालु चाहिँ बुक सल्भेज भ्यालु हो भने अब expected salvage value 40,000 after 5 year भन्यो भने या expected salvage value after 4 year 40,000 भने पनि 4 वर्षपछिको क्यास सल्भेज भ्यालु चाहिँ 40,000 रहेछ भन्ने थाहा भयो। एक्सपेक्टेड भनेपछि थाहा भइहाल्यो। किन? किनभने बुक सल्भेज भ्यालु त ठ्याक्कै थाहा हुन्छ त। अब त्यो एक्सपेक्टेसन भनेको त यति जति बिक्री होला भनेर अनुमान गरेको कुरा त के हो त भन्दा क्यास सल्भेज भ्यालु भइहाल्यो, त्यो क्यास सल्भेज भ्यालु भयो। अब यिनी अघि मैले भनेका दुईवटा कन्डिसन बाहेक स्ट्रेट लाइन मेथड अन्तर्गतकै एसएलएम अन्तर्गत डेप्रिसिएटेड भन्यो, तर सल्भेज भ्यालु के हो, यो बुक हो कि क्यास हो थाहा भएन, तनाव भयो भने एजुम गर्ने, given salvage value is book salvage value भन्ने या given salvage value is cash salvage value भन्ने, एजुम गरेर अगाडि जाने, अर्को कुनै टेन्सन नलिने, मान्ने मैले यो माने भन्ने अनि चाहिँ अगाडि जाने, कुनै पनि टेन्सन नलिने, ठिक छ? मान्न पाइन्छ है यो एसएलएममा। कि त्यो दुईवटा कन्डिसन हुनु पर्यो, भएन भने के गर्ने, टेन्सन लिएर टाउको फोड्ने, त्यो त भएन, मान्ने चल्ने, त्यो केस भयो। अब म्याकर्स अन्तर्गत पनि सेम हो। लाइफ 5 इयर्स छ भने 6 वर्षमा यसको भ्यालु 0 हुन्छ। म्याकर्स अन्तर्गत n+1 इयरमा यसको भ्यालु 0 हुने हो। अब म्याकर्सको बुक सल्भेज भ्यालु मजाले निकाल्न सकिन्छ आनन्दले, किनभने म्याकर्स 3 इयर्स प्रोपर्टी क्लास अन्तर्गत हो कि 5 इयर हो कि कति इयर्स हो, त्यस अन्तर्गत म्याकर्सको डेप्रिसिएसनको रेट हुन्छ। अब त्यो डेप्रिसिएसनको रेट हान्ने, डिडक्ट गर्दै जाने, जस्तो मानौँ न ल पहिला अब 14% छ कि अर्को छ कि अर्को 44 छ कि कति पर्सेन्टेज छ डेप्रिसिएसनको रेट, पहिलो वर्षको डेप्रिसिएसन, दोस्रो वर्षको, तेस्रो वर्षको निकाल्ने, अनि गिभन सल्भेज भ्यालु छ भने अब त्यो बुक सल्भेज भ्यालुबाट घटाउने, अनि त्यही भयो भने बुक सल्भेज भ्यालु हो कि क्यास सल्भेज भ्यालु हो थाहा भइहाल्छ कति रहेछ भनेको, होइन? बुझ्नुभयो कि बुझ्नु भएन? यो म्याकर्स अन्तर्गत पहिलो वर्षको डेप्रिसिएसन पनि निकाल्न मिल्यो, दोस्रोको पनि मिल्यो, तेस्रोको पनि मिल्यो, जति वर्षको निकाल्न मिल्यो। अनि लास्टमा एक्सपेक्टेड भन्यो भने क्यासै भइहाल्यो, बुक सल्भेज भ्यालु घटाएर अनि क्यास अब चाहिँ सल्भेज भ्यालु यति छ भन्यो भने अनि बुक सल्भेज भ्यालु आउँछ के अरे, त्यही हो कि अरू थाहा हुन्छ, अरू भयो क्यास भयो, होइन? ल यो थाहा भइहाल्छ। त्यसरी अब यो सल्भेज भ्यालु थाहा पाउनुहोस्, अरू बाँकी कुरा फेरि ल है ल यस्तो कुरा थियो। अब यसरी हामीले नेट क्यास आउटले भनेको पैसा खासमा कति बाहिर गयो त भन्ने कुरा थाहा पाउने। त्यो थाहा पाउँदै गर्दा यहाँनिर ट्याक्स तिर्ने कि नतिर्ने भन्दा फाइदा भयो ट्याक्स तिर्ने, घाटा भयो ट्याक्स सेभिङ हुन्छ। त्यो थियो अर्को।